भने जापानबाट म आएर अब गेम खेल्न भनेर लागिरहेको छु। आफ्नो पर्फर्मेन्स त कस्तो हुन्छ थाहा छैन, त्यही पनि म मेहनत गर्दैछु। सम्म गण्डकी प्रदेशबाट खेलिसक्दाखेरि अब दर्शकहरूको मायाले गर्दा नै म पनि अब एउटा यत्रो गण्डकी प्रदेशले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग ल्याउँदाखेरि म पनि खेल्छु भनेर चाहिँ म आएको हो।
यति बेला दर्शक महानुभाव, हामी चाहिँ यो कभरलमा आएका छौँ भलिबलको, जसमा चाहिँ यो काभा जुन मङ्सिर 22 गतेदेखि हुन गएको छ, आज मात्र अब 20 दिन 20 गते रहेको छ, आज मात्र 2 दिन बाँकी रहेको छ। त्यसै गरी जुन गण्डकी प्रदेशको टिम चाहिँ अहिले ट्रेनिङ अभ्यास गरिरहेको थियो। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ गण्डकी प्रदेशका स्पाइकर हुनुहुन्छ रबि केसी हुनुहुन्छ, उहाँ जापानदेखि पनि फर्किसक्नु भएको छ नेपालमा। रबि सर हुनुहुन्छ। रबि सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
जुन जापानको यात्रा कस्तो रह्यो यहाँ?
जापानको यात्रा भन्दा पनि जापानबाट म आएर अब गेम खेल्न भनेर लागिरहेको छु। आफ्नो पर्फर्मेन्स त कस्तो हुन्छ थाहा छैन, त्यही पनि म मेहनत गर्दैछु।
तर रबि सर हुन्छ नि, अब पछिल्लो चरणमा चाहिँ खेलाडीहरू वैदेशिक क्रममा एकदम जारी छ होइन विदेशमा, तर तपाईँ चाहिँ भनौँ न जापानबाट पनि अब खेल खेल्नको निमित्त चाहिँ फर्किनु भएको हो कि अथवा बेला बेलामा योभन्दा अगाडि सिजनमा पनि तपाईँ जापानबाट खेल खेल्नको लागि आउनु भएको थियो होइन, यसपटक पनि तपाईँ खेल खेल्न जापानबाट नेपाल आउनु भएको छ होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो म चाहिँ अब यत्रो समयसम्म गण्डकी प्रदेशबाट खेलिसक्दाखेरि अब दर्शकहरूको मायाले गर्दा नै म पनि अब एउटा यत्रो गण्डकी प्रदेशले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग ल्याउँदाखेरि म पनि खेल्छु भनेर चाहिँ म आएको हो। त्यसैले गर्दा दाइहरूसँग नै समेटेर दाइहरूले मलाई पनि राखेर टिम बनाउनु भएको छ। हेरौँ अब कस्तो हुन्छ, अब पहिलाको जस्तो फर्ममा खेल्न सकिन्छ सकिन्न त्यो अब आफ्नो गेमको कुरा हो। त्यही पनि म टिममा छु, त्यसैले अब गण्डकी प्रदेश राम्रै हुन्छ जस्तो लाग्छ।
भलिबलको प्रतिको माया
हजुर, भलिबल प्रतिको माया अनि गण्डकी प्रदेशको समर्थकको मायाले गर्दा नै म गेम खेल्न भनेर फेरि आएको हो।
भनेपछि गण्डकी प्रदेशको यो समर्थकको मायाले पनि तपाईँ जापान हुँदा हुन्छ नि एउटा फ्युचर हेरौँ भने त त्यहाँ छ नि त होइन, तपाईँ त्यो हिसाबले पनि स्थापित हुन सक्नुहुन्थ्यो होला, तर पनि भलिबलको एक प्रकारको छुट्टै माया छ होइन, त्यो हिसाबले पनि अब हुन्छ नि गण्डकी प्रदेशबाट अझै पनि हुन्छ नि अहिले नै भलिबलबाट छाड्न स्थिति छैन रबि केसीलाई। त्यसो भए
हजुर, त्यही भलिबल नै कन्टिन्यू गर्दैछु होइन। अब ठिकै छ, भलिबलमा पहिला पनि भलिबलबाटै आएको नाम भएको हुँदा फेरि पनि जोड्यौँ भनेर भलिबलमै लागेको छु।
यसमा रबि सर पछिल्लो अवस्थामा चाहिँ अब भनौँ न तपाईँको खेल पनि एउटा छ कि जुन एउटा त्यो खेलको तवर स्थिति छ होइन, त्यो हिसाबले पनि भन्ने गरिन्छ नेपालबाट हामी पनि रबि केसीलाई देख्न पाउँछौँ भन्ने, त्यो त अब भोलिको दिन छ होइन, के हुन्छ थाहा छैन, तर पनि एउटा तपाईँको समर्थकको एउटा ऊ चाहिँ इच्छा छ रबि केसीलाई हामी नेपालको टिमबाट देख्न कहिले पाइन्छ र पाइन्छ कि पाइँदैन भन्ने एउटा चिन्ता पनि छ, गुनासो पनि छ होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो अब भलिबल समर्थकले मेरो लागि गरेको माया नै हो। अब त्यो आफू दर्शकहरूले भन्दैमा हुने कुरा पनि होइन, अब मेहनत गर्दै जाने भनेर त्यो कुरा पछिको कुरा चाहिँ अहिले भन्न पनि सकिँदैन होइन। त्यही भएर भलिबलमै निरन्तरतै दियो भने अब कहाँसम्म पुगिन्छ त्यो त अब खेलले नै देखाउने नै हो।
यसपटकको काभा च्याम्पियनसिप होइन, जुन अब 5वटा टिमहरू रहेको छ, जुन समग्रमा अन्तर्राष्ट्रिय स्तरको यो प्रतियोगितामा चाहिँ कस्तो आशा छ गण्डकी प्रदेशबाट र एज अ पर्सनली पनि कस्तो के आशा बोक्नु भएको छ रविजी?
अहिले चाहिँ एकदम टफ टिम नै छ होइन, सबै तिनवटा विदेशी टिम अनि एउटा हेल्प नेपाल नेपालकै एकदम च्याम्पियन टिम नै हो। त्यही भएर चाहिँ चुनौती चाहिँ छ। अब 4 टिम मात्र सेमी फाइनलमा स्थान छ, एक टिम चाहिँ लिगबाटै आउट हुने अवस्था छ। त्यो भएर हामी पनि भरपुर आफ्नो कोसिस गर्दैछौँ। हामीसँग पनि 3जना विदेशी इन्डियन प्लेयर हुनुहुन्छ। अब हाम्रो टिम पनि अब धेरै पछि सँगै खेलेको होइन, त्यो हुँदा मिल्यो भने अब हाम्रो टफ कम्पिटिसन नै हो होइन। हेरौँ खेल कस्तो हुन्छ, त्यही अनुसार अब पहिला नै भन्न सक्ने अवस्था कुनै पनि छैन। अब बाहिरको टिमहरू हुनुहुन्छ, सबै स्ट्रङ टिम हुनुहुन्छ। नेपालबाट 2 टिम प्रतिनिधित्व गर्दै हुनुहुन्छ, हेल्प नेपाल र गण्डकी प्रदेशले। त्यसैले गर्दा हामी नेपालको प्रतिनिधित्व गर्दै अब हामी आफ्नो बेस्ट दिने कोसिस गर्दछौँ। अब अरू चाहिँ खेलबाटै थाहा हुन्छ।
पक्कै पनि अब खेल अब पर्सिबाट दर्शकमा हुनेछ र अन्तिममा अब समर्थकलाई के भनिदिनुहोस् न।
समर्थकलाई अब गण्डकी प्रदेशले यति धेरै सपोर्ट पाइरहेको हुन्छ, देशको कुना कुनाबाट सपोर्ट पाइरहेको हुन्छ। त्यसैले नै अब तपाईँहरू सक्नुहुन्छ भने काठमाडौँ नै नजिक हुनुहुन्छ भने गौडहलमा आएर समर्थन गर्नुहोला, बाहिर हुनुहुन्छ भने डिजिटल प्लेटफर्मबाट हेरेर साथ दिनुहोला। धन्यवाद।
यो खेलसँगै एउटा मैले सुनेको छ, हजुर जापान तत्कालै फर्किनुहुन्छ के समय बस्नुहुन्छ?
त्यो कुरा भर्खरै थाहा छैन। हजुर, Okay Okay okay.
अनिश्चित छ होइन। Thank you so much sir.
Gandaki प्रदेशको ट्रेनिङ चलिरहेको छ है, देख्न सक्नुहुन्छ।
सन्तोष विकको स्पाइक, ईश्वर सर है, सधैँ लिब्रोमा देखिरहने राजेन्द्र लामी सरलाई चाहिँ योचोटि लिफ्टर पोजिसनमा देख्न सकिन्छ। रवि केसी, हरि पाण्डे, अब हिमाल सुनारी आउँदैछ है। हिमाल सुनारीको यहाँ कुञ्जन सरलाई देख्न सक्नुहुन्छ, ईश्वर सरलाई। रमेश सरले चाहिँ यता लिब्रोहरूलाई सिकाइरहनु भएको छ है, ट्रेनिङ दिइरहनु भएको छ। रवि केसी यहाँ विदेशी खेलाडीलाई चाहिँ देख्न सकिन्न है, अहिले आइपुग्नु भएको छैन होला, भर्खरै ट्रेनिङ स्टार्ट भएको छ। अहिले चाहिँ यसो स्पाइकहरू चलिरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। गण्डकी प्रदेशको काबाको लागि ट्रेनिङ गर्दै हुनुहुन्छ उहाँहरू। हिजो मात्रै यहाँ काठमाडौँमा आइपुग्नु भएको उहाँहरू। धमाधम सो स्पाइक चाहिँ ओहो सरोज बर्देवा सर नमस्ते।